नमस्ते, आँखीझालको 63औं अङ्कमा हार्दिक स्वागत। करिब 90% जनसङ्ख्याको बसोबास गाउँघरमा भएको हाम्रो मुलुकको विकास भनेको गाउँघरको विकास नै हो। गाउँघरमा स्कुल, बाटाघाटा, धारा पँधेरा, स्वास्थ्य चौकी आदिको सुविधा हुनु भनेको गाउँघरका मानिसहरूको हक हो। तर हामी धेरैलाई थाहा छ, अझसम्म पनि यी सबै नागरिकले अधिकारका रूपमा पाउनुपर्ने कुराहरू अधिकांश नेपालीहरूले पाएका छैनन्। केही ठाउँमा केही प्रयास त भएका छन्, तर अधिकांश ठाउँहरू अझसम्म पनि वञ्चित नै छन्। आजको अङ्कमा हामी पहिले गाउँघरको समग्र विकासका लागि लक्षित एउटा कार्यक्रमका बारेमा सामग्री प्रस्तुत गर्नेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ नेपालको खानेपानीको समस्याका बारेमा एउटा रिपोर्ट। काठमाडौँ नजिकै एउटा गाउँ छ जितपुरफेदी। बत्तीका मुनि अँध्यारो भने जस्तै केही वर्ष अघिसम्म त्यहाँका मानिसहरू शिक्षा, स्वास्थ्य, सरसफाई जस्ता आधारभूत कुरामा जागरुक थिएनन्। अहिले त्यहाँको स्थिति धेरै फेरिएको छ। प्रस्तुत छ ध्रुव बस्नेत र मोहन मैनालीको रिपोर्ट।
कविता अर्याल अहिले 9 कक्षामा पढ्दैछिन्। 7 वर्ष अघिसम्म उनलाई यसरी पढ्न पाउला भन्ने लागेको थिएन।
So to get a good number and to be a successful student, your behavior will be worse than you have got now.
Kathmandu जिल्लाका जितपुर फेदीका 366 जना बालबालिकाले कविताले जस्तै पढ्ने मौका पाएका छन्।
You are very much forward in other extra.
जितपुर फेदीका गरिब परिवारका केटाकेटीलाई पढ्ने मौका दिने कार्यक्रम 7 वर्ष अघिदेखि सञ्चालन गरिएको हो। उनीहरूलाई कपी, कलम, स्कुल ड्रेस किन्न, परीक्षा शुल्क तिर्न, बिरामी भएका बेला औषधि गर्न र परिवारको आर्थिक अवस्था उकास्नका लागि सहयोग गरिएको छ। यस्ता काम गर्न प्लान इन्टरनेसनलले विकसित देशका दाताहरूबाट उठाएको चन्दा रकम प्रयोग गरिएको छ। पढ्ने मौका नपाएका बालबालिका र तिनका परिवारलाई सहयोग गर्न जितपुर फेदीमा बितेका 7 वर्षमा झन्डै 46 लाख रुपियाँ लगानी गरिएको छ। काठमाडौँको उत्तरमा पर्ने जितपुर फेदीमा झन्डै 4,500 मानिसहरू बस्छन्। जितपुर फेदीमा 2045 सालदेखि अरू कुरा पनि फेरिएका छन्। घर घरमा चर्पी छ, गल्ली चोक सफा र सुग्घर छन्।
स्कुलमा पनि कतिपय बालबच्चाहरूले सरसफाइ सम्बन्धी ज्ञान प्राप्त गरेर आफ्नो घरमा सरसफाइ गर्ने त्यस्तो किसिमको प्रेरणा आफ्नो बाबुआमा जो अशिक्षित छन् उनीहरूलाई दिएपछि चाहिँ सरसफाइ सम्बन्धी पहिलेको दाँजोमा अहिले निकै नै सरसफाइ भएको छ हाम्रो गाउँ क्षेत्रहरूमा।
खानेपानी घर नजिकै आइपुगेको छ। पानी लिन पहिले जस्तो टाढा जानु पर्दैन।
अब अहिले त घरै पछि धारा भयो, अहिले त बहुत सुविस्ता छ नि हामीलाई, राम्रो भएको छ धारा सबै घरै पछि आउँदाखेरि त जम्मैलाई राम्रो छ नि।
पहिलाको पानी सफा कि अहिलेको पानी सफा?
पहिला त कहाँ खोला बग्या पानी, अब त्रिशुली रोडको पुलमा बसेर जम्मै फोहोर मैला, अब त्यस्तो पानी खाइराखेको थियो। हामीलाई त बडा सङ्कट थियो नि सर, बहुत दुःख थियो।
अहिले?
अब अहिले त धारा आएपछि मूलको पानी आयो सफा, अब सबैलाई सुविस्ता राम्रो, पानी पनि राम्रो भयो। अहिले आनन्दै छ नि सबै आइमाई केटाकेटी बच्चाहरूलाई पनि सुविधा भयो, पानीको अहिले बहुत सुविधा छ।
स्कुलको भौतिक र शैक्षिक अवस्था सुध्रेको छ। स्कुल जाने उमेर नपुगेका केटाकेटीका लागि शिशु स्याहार केन्द्र चलाइएको छ।
डाँडाकाँडा भएको जितपुर गाउँलाई बेला बेलामा पहिरोले सताउने गर्छ। अहिले पहिरो नियन्त्रणका काम भएका छन्, सडक बनेका छन्। जितपुरमा यी परिवर्तन प्लान इन्टरनेसनल र स्थानीय बासिन्दाको प्रयासबाट भएका हुन्।
यसको मेन स्रोत भनेकै वास्तवमा अहिलेको परिवेशमा भन्नुपर्दा प्लानलाई हामीले भन्नुपर्छ र यसको एउटा जुन किसिमको हौसला प्रदान गर्ने काम गरौँ, जुन हौसला प्राप्त भयो त्यो चाहिँ प्लानबाटै प्राप्त भएको र प्लानले जे गरिरहेछ त्यो अत्यन्त सराहनीय ढङ्गले गरिरहेछ।
खानेपानी, सडक आदि जस्ता भौतिक पूर्वाधार तयार भएपछि महिलाहरूको बोझमा केही मात्रामा भए पनि कमी आएको छ। आफ्नै बारीमा रुख रोपेपछि घाँस, दाउरा आदिका लागि जङ्गल जानु पर्न छोड्यो।
अब हाम्रो यहाँ 2-4 वर्ष 5-7 वर्ष अगाडिको स्थितिलाई हेर्ने हो भने यो क्षेत्रका हरेक मान्छेहरू कम्तीमा एउटा दाउरा बाल्नका लागि, एउटा इन्धन आपूर्तिको लागि भन्नुहोस्, चाहे वस्तुलाई चाहिँ एउटा सोतर हाल्नका लागि भए पनि कि त यो अल्लेको चाहिँ वनमा कि त चाहिँ यतापट्टिको यो रानी वनमा गएर चाहिँ दिनको 2 बारी 3 बारी सोतर लिएर आउने र आफूलाई वर्ष दिनभरिलाई चाहिने दाउरा चाहिँ त्यहीँबाट गएर पालेले जबरजस्ती गर्दा गर्दै पनि चोरेर लुकेर छलेर जसरी भए पनि ल्याउने चलन थियो। तर अब अहिले स्थिति चाहिँ फरक भइसकेको छ। हरेक मान्छेहरूले चाहिँ अब आफ्नो बारीमा छेउकुनाहरूमा चाहिँ खेर गएको जग्गाहरूमा रुखहरू रोप्ने र उम्रेको रुखहरूलाई संरक्षण गर्ने यस्तो कामहरू भइरहेछ, जसले गर्दा अब ती वनहरू दुवै बन्द भइ पनि सके र अब अहिले खोल्दाखेरि पनि वनको बेला बखत कहिलेकाहीँ खुल्छ, यसो उपभोक्ताहरूको लागि बेला बेला चाहिँ त्यो सोतरहरू लिएर आउन, सुके मुकेका दाउराहरू ल्याउनका लागि खुल्छ, तैपनि कोही पनि जाँदैन। किन भन्दा सबैको आफ्नो बारी बिरुवाहरूमा बारीहरूमा चाहिँ बिरुवाहरू हुर्काउने बढाउने काम भए हाँगासाँगा काट्दैखेरि पनि आफ्नै बारीमा भएको बिरुवा चाहिँ मजाले चाहिँ पुगिरहेछ र कति त बढी भएर चाहिँ बजारतिर अलिअलि बेच्छन् पनि।
घर घरमा बिजुली पुगेपछि मानिसहरूले टुकीको अँध्यारोमा बस्नु परेन। बिजुलीबाट लिन सकिने हरेक फाइदा यहाँ लिइएको छ।
बिजुलीको काम यो भन्दा धेरै अघि हुनुपर्ने हो। अब अहिले आएर भयो, जे भयो ठिकै छ। अब यसमा चाहिँ नि धात्री राष्ट्रहरूले नि सहयोग र हाम्रो चाहिँ नि गाविसका मान्छेहरूले सबले सहयोग गरेकै छन्। बत्तीबाट चाहिँ नि मानिसहरूले जुन खेर जाने समय छ नि, आफ्नो व्यवहारिक चलाएर खेर जाने समयमा पनि नि मिहिनेतीले चाहिँ नि मिहिनेत गर्न सक्छन्। बच्चाहरूको पढाइमा पनि अब सहरमा चाहिँ नि धेरैजसो मान्छेहरू यहाँ गाउँघरका अब चाहिँ नि बत्ती छ उहाँ पढ्न सजिलो हुन्छ भनेर धेरै धेरै जस्तो चाहिँ नि अब सहरतिरै लागेका थिए। अब त्यो लाग्नु पर्दैन, किनभने गाउँमै बत्ती भयो भनेदेखि केटाकेटीहरूले पनि राम्रो हेर्न, लेखपढ गर्न, बाबुआमालाई जाँगर लाग्ने यस्तो किसिमको वातावरण हुन्छ।
पशुपालन, व्यापार तथा अन्य सानातिना व्यवसायका लागि सरल ढङ्गले ऋण पाउन थालेपछि गाउँलेहरू वर्षैभर कुनै न कुनै काममा लागेका भेटिन्छन्। सिँचाइ सुविधा पुगेपछि खेतीपाती गर्न सजिलो भएको छ।
जम्मा हाम्रो 7.5 लाख जतिको योजना हो त्यो। 7.5 लाखमा 75% प्लानले दिएर करिब 4.5 लाख जति प्लानबाट आयो। बाँकी 10% र 15%, 10% नगद र 15% श्रमदान गरेर जनताबाट 25% लगाइयो।
हामीलाई धेरै किसिमको फाइदा हुन्छ नि। अब पानी सिँचाइ थिएन, यहाँ झार चपरा लगाएर बनाउनु पर्ने थियो। अब यो सिँचाइ राम्रो पक्की गरियो, पक्की गरेपछि अब फाँटलाई सजिलो भयो।
यहाँ यस्तो परिवर्तन ल्याउन प्लान इन्टरनेसनलले लगभग 2 करोड रुपियाँ लगानी गरेको छ। जितपुरका गाउँलेले श्रम र नगद गरेर झन्डै 50 लाख रुपियाँ जुटाएका छन्। कुनै पनि ठाउँको विकासका लागि पुँजी नभई नहुने कुरा हो, तर पुँजी मात्र हुँदैमा विकास हुन्छ भनेर भन्न सकिन्न। जितपुरको सफलताका पछाडि पुँजी बाहेक अन्य कुराहरूको पनि ठूलो हात छ। त्यो के हो भने यहाँ दातृ संस्थाले होइन, गाउँलेले चाहेका ठाउँमा पैसा लगानी गरियो। दातृ संस्था र स्थानीय समुदायबीच राम्रो सम्बन्ध रह्यो।
नेपाल अधिराज्यमा एउटै उदाहरणकै रूपमा सायद जितपुरफेदी प्रस्तुत होला। कुरो के भन्दा यहाँ राजनीतिक रूपमा अहिलेसम्म कसैको कसैको बिचमा वाद विवादै हुँदैन। विकासका कामहरूमा हरेक मान्छेको एकमत छ र गर्नुपर्ने यो काम ठिक भनिसकेपछि, विकासको काम भनिसकेपछि कसैले कसैलाई बाधा विरोध गर्दैन र यसलाई गर्नुपर्छ भनेर हरेक मान्छेले सहयोग पनि गर्छ।
हाम्रो गाउँको लागि विकास गर्नुको लागि चाहिँ हामी एक भएर सबै काम हामीले गरिराखेका छौँ। त्यसमा हाम्रो गाउँ विकासको लागि चाहिँ हाम्रो वाद विवाद केही पनि छैन।
सबैभन्दा ठूलो कुरा, यहाँ गाउँको विकासको नाउँमा आफ्नो स्वार्थ पूर्ति गर्ने काम कसैबाट भएन। आम जनताको हितका लागि कार्यक्रम सञ्चालन गर्न सबै राजनीतिक पार्टीहरू सहमत भए। विकासमा राजनीतिक द्वन्द्व मिसाइएन।
एउटा आहान छ, न्याय नपाए गोर्खा जानु। गोरखाको न्याय शीर्षकको यो छोटो सामग्री हामीले यस अघि पनि प्रसारण गरेका थियौँ। यो सामग्रीको सान्दर्भिकता अझ पनि उत्तिकै छ भन्ने सोचेर आज हामी यसको पुनः प्रसारण गरिरहेका छौँ।
गएको मङ्सिरको कुरा हो। वरपर हरियो परियो घट्दै गएपछि एकजना गाउँलेका 6वटा भेडाले छेउको वन नर्सरीमा लहलहाउँदा बिरुवा बाहेक वरिपरि केही खानेकुरा देखेनछन्। गोठालाका आँखा छलेर हिँडेका भेडाले छिनमै 900 बिरुवा ठुट्याइदिएछन्। ती बिरुवा यस वर्षको बर्खायाममा यहाँका नाङ्गा पाखामा रोप्न भनेर ठिक्क पारिएका थिए। केही वर्षपछि पनि घाँस दाउरा चाहिन्छ भनेर गाउँलेहरू मिलेर ब्याडमा रोपेका बिरुवा निमिटान्य पारिदिएपछि गाउँलेलाई उठ्नसम्म रिस उठ्यो। तर रिस उठ्यो भन्दैमा मन लाग्दी गर्न पनि भएन। फेरि यो त गोर्खा हो, अरूतिर त न्याय नपाए गोर्खा जानु भन्छन्, यहाँ कसैमाथि त्यत्तिकै कारवाही गर्न कहाँ पाइन्थ्यो। भोलिपल्ट बिहानै घुमाउने चौतारामा पञ्चेती बस्यो। भेडा पक्रिने मान्छे, वन उपभोक्ता समितिका पदाधिकारी, भेडा धनी र भद्र भलाद्मी भेला भइसकेपछि कचहरी सुरु भयो।
एउटा मानिसको एउटा चाहिँ 10-12वटा भेडा छ, 100-200 भेडा छ भने लापरवाही नहुने, उहाँको 6वटा भेडाले चाहिँ दुनियाँको क्षतिविधि गर्ने भने त एकदम मजा भएन नि। जनतालाई चाहिँ नाश गर्ने उसको भेडाले गर्दाखेरि समाजको कामलाई त्यत्रो चाहिँ अब 900 बिरुवा तपाईँले अब भोलि कहाँ ल्याएर रोप्नु, कि रोप्नुहुन्छ?
जब मेरो 6वटा भेडा छ, 6वटा भेडाले त्यो नाश गरिदियो भनेदेखि तपाईँले दुनियाँको चाहिँ नाश किन भन्नुहुन्छ? तपाईँले
तपाईँको भेडा त हेर्नुहोस्, ऊ त्यहाँ मैले डल्लो अठाइ ल्याएको।
अठाइल्याएको त्यही बेला अठाएर राख्नु पर्दैन।
जहाँ लान्छ त्यहाँ लानुहोस् भन्छु कि गाउँलेले राख्यो, यो आफैले खल्टा खनेको नियम हो। हामीले आधी हेक्टरको खाइदियो यहाँ त, आधी हेक्टर भिजाउने बिरुवा त आधी हेक्टरभन्दा नि अलिकति माथि ढाक्ने नै खाइदियो।
जब अचानक भुल भयो भनेदेखि अचानक भुल भएपछि जब मैले जरिवाना तिर्नु जरुर लाग्छ भनेदेखि जब यो किन यतिजना मान्छे किन भेला भयो त भनेदेखि एउटा गाउँको सल्लाह अनुसार हाम्रो थितिको सल्लाह अनुसार चाहिँ जरिवाना गरौँ भनेर त गरेको भनेदेखि हिजो यो फाइल तपाईँमा छ, मसँग त्यति नै जरिवाना गर्ने हो भनेदेखि त्यही यो फाइल हेरेर नै यो नियम अनुसार यो नियम बमोजिम तपाईँ एक्लैले पनि गर्नु सक्ने जरिवाना हो यो भनेदेखि।
यो गाउँको नियम होइन, यो त वनको नियम हो।
वनको नियम हो भने एउटा वन विभागको चाहिँ समितिमा पनि हुनु पर्यो भनेदेखि।
गाउँको थितिमा तपाईँको तिर्ने इच्छा कति त तपाईँले भन्नुहोस् त।
अब मैले के भन्नु र?
यसको ओजन सुनायो।
अन्त किन कराइरह त?
यसको ओजन सुनायो तपाईँको विचार भन्दा
तपाईँहरूले भन्नु पर्यो।
तोक्ता हामीले 4450 तोक्यो भने तिम्रो माग के त?
4450 तोक्यो रहेछ त्यहाँ।
तपाईँले अब
तपाईँको सम्पत्ति यहाँ गाउँको सम्पत्ति त्यति नोक्सान गरेछ, त्यसको के विचार छ तपाईँले
त्योभन्दा अलिक कम्ती गराउनु पर्यो भने कि अर्कै पर्यो भने
तपाईँको अब एउटा किसिम 5 रुपियाँले तपाईँको 5 रुपियाँले 4000 चौकी पुगिसक्यो भने तपाईँले अब चाहिँ कति घटाउने त?
भन्नुहोस्, तब अरूले कुरा गर्छ।
तपाईँले कुन हिसाबले त्यो एउटा बिरुवाकै राख्नु?
जब मेरो पहिला अचानक भुल भयो यो भनेदेखि म अहिलेको चाहिँ म एकको चाहिँ एक प्रति बिरुवाको चाहिँ म 1 रुपियाँ चाहिँ जरिवाना तिर्छु।
त्यो पनि भन्नुलाई ठिक छ, तपाईँले भन्नु कोही गल्ती छैन, ठिक छ। तपाईँको शरण पर्ने इच्छा हो, यो कुरा चाहिँ ठिक छ। तैपनि यो कुरा सबैसँग सल्लाह गर्ने हो। गाउँको सम्पत्ति नोक्सान गर्यो त एक्लै हुनु सक्दैन, तपाईँ एक्लै हुन्छ भने वन कार्यालयमा पठाउँछु। त्यस कारणले तपाईँले यति तिर्छु भन्ने साथ यहाँको सबैले गाउँको थिति हो, सबैको विचार गर्छ के हुने हो, कसरी के हुन, तपाईँमाथि मात्रै गल्ती भएछ त नि, तैपनि तपाईँमाथि मात्रै अत्याचार गर्ने छैन, सबैले सल्लाह गर्छ, त्यसको अनुसार गर्छ। त उसलाई म गाउँको थिति हो, एकको 1 रुपियाँ तिर्छु भन्यो भने यो सबैले बुझाएको हुनुपर्छ।
आइन्दा चाहिँ मेरो यस्तो भुल भयो भनेदेखि तपाईँहरूले प्रति बिरुवाको 5 रुपियाँ छ भनेदेखि त्यहाँ त्यसको चाहिँ 10 रुपियाँ थपेर 5 रुपियाँ थपेर नि 10 रुपियाँ जरिवाना पनि लगाउन सक्छ। म यसमा चाहिँ म सही छु।
काठमाडौँमा खानेपानीको ठूलो अभाव छ भन्ने कुराको धेरै प्रचार भएको छ। यहाँ खानेपानीको आपूर्तिका लागि सरकारले अरबौं रुपियाँ खर्च गरिसकेको छ र अझ पनि अरबौं रुपियाँ खर्च गर्नुपर्ने आवश्यकता छ। उता गाउँघरमा भने थोरै पैसा पाए पनि मानिसहरू आफै काम गरेर वा जनश्रमदान गरेर पानी ल्याउन तयार छन्। तर उनीहरूको आवश्यकता र आवाज ठूला सहरहरूको आवश्यकता र आवाजको छायामा छेलिएको छ। प्रस्तुत छ हस्त गुरुङको रिपोर्ट।
नेपाल तिर्खाएको छ। यहाँका मानिस तिर्खाएका छन्, पशु तिर्खाएका छन्। पहाडी जनजीवनको साथी घोडा तिर्खाएको छ। यहाँका पन्छी पनि तिर्खाएका छन्। तिर्खाले सबैलाई पिरोलेको छ। तिर्खाले सबैभन्दा बढी नेपालका पहाडी गाउँहरूलाई सताएको छ। तिर्खा मेट्न यसरी बिहान बिताएर उकाली ओह्राली गर्नुपर्छ। यस्ता गाउँहरूमा खानेपानी ओसार्न जति गाह्रो छ, खानेपानीको योजना पुर्याउन पनि त्यति नै गाह्रो छ। यो रामेछाप जिल्लाको पुरानो सदरमुकाम रामेछाप बजार हो। यहाँ खानेपानी योजना त छ, तर योजना भएर के गर्नु, चाहिने मात्रामा पानी छैन। तिर्खा मेट्न धारामा लाइन नलागी सुखै छैन। पानी भर्ने पालो पर्खँदा पर्खँदै तिर्खा लाग्नु यहाँ सामान्य नै छ। रामेछाप बजारमा पानी छैन भनेर सदरमुकाम मन्थली सारियो, तर तामाकोशीको किनारको मन्थली बजारमा पनि पानी खान सजिलो छैन। खोला नजिक बसोबास भएर के भएर? खोला त स्वच्छ पानीको अस्थायी स्रोत मात्र न हो। बाढी आएपछि र पानी सुकेपछि पानी लिन खोला धाउन मिल्दैन। सहरमा पनि मनग्गे पानी पाइँदैन। खानेपानीका ससाना आयोजना सञ्चालन भए पनि धारामा गाग्रीको लाम लगाउनै पर्छ। सबैलाई पुग्ने पानी धाराबाट नै नआएपछि के गर्नु? पर्खेरै भए पनि त गुजारा चलाउनै पर्यो। धरान बजारमा धेरै कुरा सहजै पाइन्छ, तर पानी पाउन लाइनमा नबसी सुखै छैन। तराईवासीले पनि सजिलैसँग तिर्खा मेट्न पाएका छैनन्। तराईमा सतहको होस् वा भूमिगत पानीको स्रोतको कमी छैन, तर महोत्तरी जिल्लाको बर्दिवासका बासिन्दाहरू पनि पालो पर्खेर मात्र पानी पाउँछन्। यसरी धारामा लाम बस्नु त एउटा चलन नै बनिसकेको छ यहाँ। मकवानपुर पुग्ने हो भने पानी लिन धारा धाउने आइमाईहरूको यस्ता लामा लस्कर देख्न पाइन्छन्। यहाँका गाउँलेहरूले खानेपानी लिने स्थायी ठाउँ पाएका छैनन्। पानी त नेपालका नदीहरूमा प्रशस्त छ, तर नदीहरूबाट दैनिक तिर्खा मेट्न सजिलो छैन।
खोलाको पानी बसोबास क्षेत्रमा पुर्याउन निकै ठूलो खर्च लाग्छ। खर्चको र आयोजनाको अभावले खानेपानी योजनाहरू अत्यन्त कम सङ्ख्यामा बन्दछन्। राजधानी काठमाडौँ त बाह्रै मास खानेपानी नपुग्ने सहर हो। अरू सुविधा भए पनि खानेपानीको असुविधा त काठमाडौँको परिचय नै बनेको छ। यहाँ खानेपानीका ठूला ठूला रिजर्भायरहरू बनेका छन्। धारामा गाग्रीको लाम पनि ठुलै छ। महिनौ दिन धारा सुक्खा रहनु र फोहोर पानी आउनु त सामान्य नै भइसकेको छ। नेपालमा पानी पुगेका पहाडी गाउँहरू पनि छन्, तर यो सजिलै उपलब्ध भएको चाहिँ होइन। यसरी चाहिएको बेला तिर्खा मेट्नका लागि यहाँका गाउँलेहरूले प्रशस्त परिश्रम गरेका छन्। तराईको झापा बुधबारेका बासिन्दाहरूले पनि छेलो खेलो गर्ने गरी पानी पाएका छन्। गाउँलेहरू नै अग्रसर भएपछि यहाँ पानीको सुविधा पुग्न सकेको हो। काठमाडौँ सहरले भनेको जति पानी नपाए पनि काठमाडौँकै गाउँ जितपुर फेदीका गाउँलेले भने पानीको जोहो गरेका छन्, तिर्खा मेट्न सजिलो पारेका छन्। नेपालका थोरै गाउँमा खानेपानीको सुविधा भए पनि धेरैजसो गाउँमा खानेपानीको ठुलो अभाव छ। यहाँ सहरवासीको तिर्खा मेट्ने सम्बन्धमा ठुला ठुला आयोजनाहरूबारे चर्चा चल्छ, तर गाउँको तिर्खा मेट्नेबारे विरलै छलफल हुने गर्छ। खानेपानी आयोजना माग्न पनि हिम्मत गर्न नसक्ने गाउँहरू कति छन् कति नेपालमा। तिनले कहिले तिर्खा मेट्न पाउने हुन् यसै भन्न गाह्रो छ।
यसका साथै आजको आँखीझ्याल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।